अब हामी दबदबीको फेसमा आइपुगेको छ दर्शकबिनहरू, तपाईँहरूलाई देखाउन गइराखेको छ। अब यो चाहिँ हाम्रो दबदबीको रुख हो। यो यसलाई चाहिँ काटेर गाईलाई चाहिँ घाँस खुवाउनु पर्छ। तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउन गइराखेको छौँ। तपाईँहरू ढुक्क भएर एकपल्ट लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने हामीलाई लागिरहेछ। दर्शकवृन्द, तपाईँहरूलाई म जानकारी गराउने क्रममा यतिखेर म विकट ठाउँमा आइपुगेको छु। तपाईँहरू कहीँ नजानु होला। यो ताजा ताजा के हो, यो रुख चढ्नलाई एकदम विकट अप्ठ्यारो फेसे फ्याफे धौधौ भएर चढिएको छ। तपाईँहरू मोबाइल अन गरेर कहीँ नजानु होला, हेर्न तन्सिनु होला भन्ने म जानकारी गर्छु। र हाम्रो यो रुडर्स नेपाललाई लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो रुख चाहिँ मैले अब ठुम्क्याएर लडाउने विचारमा छु। तपाईँहरू कहीँ नजानु होला, प्रत्यक्ष हेरेर बस्नु होला।
हाम्रो साथमा हुनुहुन्छ उमेश कार्की युके, उहाँलाई नै धेरै धेरै धन्यवाद यतिन्जेलसम्म उहाँले रिपोर्ट गर्नुभएकोमा।
कुन म चढेको ठाउँमा? म रुख त चढ्दिनँ, अहिलेसम्म म रुखै चढेको छैन। बहिनी के मजा नै चिनेको छैन, मजाले फसेछ। बनारस कहाँ गयो होइन, मदनले नि खर्च गरेर होइन गरी हाँस्नु। अहिले त्यो मान्छे
यतिखेर म लगभग यो रुखबाट तल झर्दैछु, अप्ठ्यारो महसुस भइरहेको छ मलाई। आइयो
कहाँको कुन चाहिँ नेता हुन् र फिल्म खेल्ने पनि सबै हामी हामी जस्तै त हुन् नि त्यो
हुत्या आइज, तेरो बाउलाई हुत्या त।
फिल्म खेल्ने नि होइन।
हजुरबाको चित्त बुझाइमा रेकर्ड भइरहेको छ। दर्शक
दर्शक
म दबाएको तिमी नि आधा म पनि आधा,
ताइन त्यो के कोदोबारी नहोइन।
पुरा हुने गौला भनी मुया यही सालमा लबै गरौँ भनी नि मुया।
काम घरको काम पनि गऱ्यो, आफ्नो काम पनि गर्यो।
ए हजुरबा
नातिले घाँस बाहिर ल्याए हेर्नु है हजुरबा।
कोही ज्यान लिन पनि दिन पनि तयार छ, कोही
जाउँ माथि पिठो कुट्यो होला।
बारीमा छरपट्ट भएर हेर्नु, माथि बारीमा हेर्नु। हाम्रो बारी मात्र बाँदर छ, ड्याङ्का ड्याङ्का पटानी पटानी।
कुद्देको ल्याउँ है।
कुट्यो।
कुटिसकेछन्।
माथि पनि कुटेको।
कसले कुटेको?
काकाले। जाने। यो चाहिँ कुरो है, अस्ति भर्खर खाएको। यस्तो बिचमा बुवाले खुवाउनु भएछ।
ए।
यहाँ चाहिँ त्यत्तिकै नभ्याएको घाँस ओ टाँकी फुलेको, त्यसलाई टाँकी भन्छ।
ए।
तल त्यो फुल फुलेको पारिपट्टिको गाउँ, त्यो पल्लो गहते।
के गाउँ हो त्यो?
पल्लो गहते, ए गहते, ओ पल्लो गहते पनि भन्छ। ओ जङ्गलको दृश्य यहाँबाट अझै तलसम्म छ, देखिन्छ उ त्यो बिलबाट। बाँसहरू।